र दोस्रो स्थानमा छ या पहिलो स्थान हुन खोजिरहेको छ। तपाईँ हाम्रो अर्को छिमेकी पाँचौँ स्थानमा छ र यी अर्थतन्त्रहरूको भिडन्तहरू चलिरहेको छ। त्यस्तो स्थितिमा हामी अहिले धुलीखेलको हाम्रो अधिवेशन गरिराखेका छौँ। नेपालको स्थिति हेर्दाखेरि कमरेड प्रचण्डको नेतृत्वमा सुशासन, सामाजिक न्याय र समृद्धिलाई केन्द्रबिन्दुमा राखेर एकपछि अर्का सकारात्मक कामहरू अगाडि बढाइराखेको थियो। त्यो मिटर ब्याजको विषयवस्तु होस्, त्यो सामाजिक सुरक्षाको व्यवस्थाको कुरा होस्, त्यो एउटा असंलग्न परराष्ट्र नीति छिमेकीसँगको राम्रो सम्बन्ध कायम गर्ने कुरा होस्, जलवायु परिवर्तनको सवाल होस्, या राष्ट्रसङ्घको महासचिवलाई नेपालमा ल्याएर सगरमाथा या अन्नपूर्णमा लगेर भ्रमण गराउने कुरा होस्, शान्ति प्रक्रियालाई समाधान गर्नको लागि एउटा अनुकूल वातावरण बनाउने कुरा होस्, यसरी काम गरिरहेको थियो। र नेपालको प्रगति र विकासको लागि सबभन्दा ठुलो बाधक चाहिँ भ्रष्टाचार हो भन्ने एउटा निष्कर्ष निकालेपछि ठुला व्यापारी, राजनीतिज्ञ र कर्मचारीहरू संलग्न भएका भ्रष्टाचारका एकपछि अर्का फाइलहरू खुलिराखेका थिए। त्यही मान्छेहरू, उप मन्त्री भएका मान्छेहरू अहिले जेलमै छन्, सचिवहरू जेलमै छन्। तपाईँ अरू धेरै धेरै तानिन लागेको तथ्य तपाईँलाई थाहा छँदैछ। एक ढङ्गले काम गरिरहेको बेला त्यो सरकारलाई हटाइयो र कथित सात बुँदे सहमतिको नाउँमा कङ्ग्रेस एमालेको सरकार बन्यो। एकदम सरल कुरा छ, एकदम सरल। तेस्रो पार्टीको विरुद्धमा पहिलो र दोस्रो मोर्चाबन्दी गरेका छन्। कस्तो विचित्र कुरा छ। पहिलोको विरुद्ध दोस्रो कुरा होइन, तेस्रोको विरुद्ध पहिलो र दोस्रो आफूलाई ठुला भन्ने पार्टीहरू मोर्चाबन्दी गरेका छन्। अब एउटा शक्तिशाली काम गरेको, जनताको विश्वास जित्दै गएको सरकारलाई ढालिसकेपछि किन ढाल्यो त? बाहिर त केही भन्नु पर्यो। बाहिर चाहिँ हामी संविधान संशोधन गर्छौँ भनेर भने। पहिलो कुरो हिजो चुनावको घोषणापत्रमा संविधान संशोधन कुरा गरेका थिएनन्। दोस्रो कुरा 10 वर्षमा संविधान पुनरावलोकन हुन्छ भनेर संविधानमा हामीले त्यो व्यवस्था गरेकै हौँ। तर अहिलेसम्म शिक्षा ऐन आएको छैन, अहिलेसम्म निजामतीको ऐन आएको छैन, अहिलेसम्म प्रहरीको समायोजन ऐन आएको छैन। तपाईँ संविधानमा भएका स्वायत्त र संरक्षित क्षेत्र कार्यान्वयन भएको छैन। एकाएक वातावरण तपाईँ चाहिँ खोलामा पस्नुभएछ, खोलैमा तपाईँले संविधान संशोधन घोषणा गर्नुहुन्छ। विचित्र खालको छ। जो संविधान संशोधनको सबभन्दा पक्षधर पार्टी छ, त्यो पार्टीसँग एक शब्द पनि छैन, छलफल पनि छैन। अहिले सरकारको संविधान संशोधन गर्छु भनेर आएका प्रधानमन्त्रीले 87 सालको संविधान संशोधन भने। यहाँभन्दा मजाक, यहाँभन्दा चाहिँ त्यो जनताको भावनामाथि खेलबाड गर्ने अरू केही हुन्छ त? देखिराख्नु छ। त्यस्तो परिवेशमा हामी हाम्रो अधिवेशन गरिराखेका छौँ। त्यसैले तपाईँहरूको बन्द समारोहमा अहिलेको बदलिएको परिस्थितिलाई ध्यान दिँदै एउटा राम्रो सम्भावनाको बिचमा हामी छौँ। अब हामी कसरी जाने, हाम्रो पार्टीलाई कुन ढङ्गले अगाडि बढाउँदाखेरि हामी यो सम्भावनालाई पक्रेर एउटा नयाँ ठाउँमा धुलीखेललाई पनि पुर्याउँछौँ, काभ्रेलाई पनि पुर्याउँछौँ, बागमती प्रदेशलाई पनि योगदान गर्छौँ भनेर तपाईँहरूले ठोस कार्यक्रम, कार्ययोजना बनाउनु पर्दछ। यो रूढिगत ढङ्गले एउटा परम्परा निर्वाह गरिदिनको लागि हाम्रो त्यो गाउँघरमा हामीले श्राद्ध गरे जस्तो एउटा कर्म गर्नको लागि अधिवेशन भयो। यो अधिवेशन सकिसकेपछि सबैको मनमा, सबैको हृदयमा, सबै भित्रपट्टि एउटा नयाँ सङ्कल्प पैदा हुनुपर्छ। तपाईँहरू सबैमा एउटा आशा जाग्नुपर्छ। एकजना शिक्षाविद हुनुहुन्छ, ल्याटिन अमेरिकन शिक्षाशास्त्री पाउलो फ्रेरीको नाम सुन्नुभएको छ। हाम्रा सबै गतिविधिपछि त्यहाँ अलिकति आशा जगाउने र अलिकति साहस भर्ने काम गर्नुपर्छ। यो सम्मेलनले पनि त्यही ढङ्गले काम गर्नुपर्दछ। मलाई अहिलेको उद्घाटन सत्रको बेलामा आफ्ना मन्तव्य दिने कमरेडहरूका भावनाहरू, विचारहरूलाई तपाईँहरू सबैले गम्भीर ढङ्गले लिनुहुन्छ। आजै अहिले यही बन्द समारोहमा सबै समीक्षा भइहाल्छ म ठान्दिनँ, तर अब कसरी सोच्ने हो, अलि लामोकालीन ढङ्गले भन्ने महत्त्वपूर्ण सुझावहरू आएका छन्। यो पक्षलाई ध्यान दिएर तपाईँ हामीले सम्मेलनलाई एउटा ठोस कार्ययोजनासहित नेतृत्व दिने दिशामा जाउँ। अहिले भर्खरै हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक सकिएको छ। त्यो केन्द्रीय समितिको बैठकलाई हामीले एउटा नयाँ एउटा मोडको बैठकको रूपमा लिएका छौँ। हाम्रा झन्डै 15 वर्षका हाम्रा अनुभवहरू अनि तपाईँका दुईटा संविधान सभाका अनुभव, दुईटा तपाईँ सङ्घीय संसदका चुनाव, तीन तहका सरकारको अनुभवसहित हामी एउटा पोइन्टमा आइपुगेका छौँ। र 64को पार्टी अहिले 79मा आइपुग्दाखेरि जुन ढङ्गले तेस्रो पार्टी त्यो पनि कमजोर अवस्थामा जुन ढङ्गले गएको छ, यो अनुभवसहित अहिले हामी हाम्रो केन्द्रीय कमिटीको बैठक गरेका छौँ। र मलाई लाग्दछ केन्द्रीय कमिटीको बैठकमा भाग लिने सबै कमरेडहरू थोरै भए पनि अलिकति आशा लिएर फर्किनु भएको छ। मैले अरू कार्यक्रममा पनि भनेको छु, सबै ठाउँ अहिलेको बैठकका म चारवटा महत्त्वपूर्ण निष्कर्षहरू हुन्, संश्लेषणहरू हुन् भन्छु। एक, अब पार्टीले सिफ्ट गरेको छ, हामी त्यो सिफ्टको एउटा प्रारम्भिक चरणमा छौँ। अब हामी यो दाहिनेतिरको जुन यात्रा गर्दै यहाँ आयौँ, यसबाट यो ढङ्गले हुँदैन, अब हामीले अलिकति नयाँ ढङ्गले जानुपर्छ भनेर हामी समाजवादलाई केन्द्रबिन्दुमा राखेर हाम्रो एउटा समाजवादको चाहिँ आधारहरू तयार गर्ने गरी अगाडि बढ्दैछौँ। त्यसैले केन्द्रीय कमिटीको बैठकलाई एउटा सिफ्टको बैठकको रूपमा, एउटा त्यस्तो रूपान्तरणबाट मोडको बैठकको रूपमा हामीले लिएका छौँ। पहिलो। दोस्रो कुरा, पार्टीभित्र परामर्श बैठकहरू गर्दै हामी यहाँसम्म आइपुग्दाखेरि पार्टीभित्रका अन्तर्विरोध, अन्तर्सङ्घर्ष जो छताछुल्ल भइराखेका थिए, बैठकपछि के हुन्छ भन्ने प्रश्न उठेको थियो। हामीले पार्टीलाई एकताबद्ध गरेको छौँ र अध्यक्षको भाषालाई भन्ने हो भने एकता र विजयको एउटा बैठकको रूपमा भएको छ। यो कुरा धेरै महत्त्वपूर्ण विषय हो। यो हामीले पार्टीभित्रको आन्तरिक एकतालाई अझ सबल बनाउँदै जाने एउटा महत्त्वपूर्ण चाहिँ हामीले निष्कर्ष निकालेका छौँ। र आउने 6 महिना जति हामी अभियानात्मक ढङ्गले काम गर्नेछौँ, अर्को 6 महिना जति हामी महाधिवेशन केन्द्रित भएर काममा अगाडि बढ्नेछौँ। तेस्रो कुरा, अध्यक्षले जुन लिखित प्रस्ताव प्रस्तुत गर्नुभएको छ त्यसले मूलभूत रूपमा एउटा सही दिशाबोध गरेको छ, एउटा ओरिएन्टेसन ठिक दिशामा भएको छ र हिजोकै कुराहरू राखिएको छैन त्यसभित्रपट्टि। अब हामी अलिक मौलिक ढङ्गले 21औं शताब्दीमा नेपाली विशेषताको समाजवाद कसरी निर्माण गर्छौँ भनेर अहिलेको एकदमै समकालीन यतिखेर ध्यान दिनैपर्ने विषयवस्तुहरू यसले सम्बोधन गरेको छ। पार्टीलाई कस्तो बनाउने, कार्यशैली कस्तो बनाउने, नेताहरू कुन ढङ्गले अगाडि बढ्ने, पार्टी कमिटीहरूलाई कसरी अगाडि बढाउने जस्ता बाह्य राजनीतिको क्षेत्रमा या हाम्रो आन्तरिक पार्टीको जीवनसँग सम्बन्धित विषयलाई पनि एक ढङ्गले सम्बोधन गर्छ। त्यस कारण तेस्रो कुरा ओरिएन्टेसन ठिक छ, दिशाबोध ठिक ढङ्गले गएको छ। र चौथो कुरा चाहिँ बैठक सकिँदाखेरि एउटा पोजिटिभ इनर्जी, एउटा सकारात्मक ऊर्जा चाहिँ निर्माण भएको छ सबैको मनमा। अब केही महत्त्वपूर्ण काम हुने विश्वास सबैले गर्नुभएको छ। यो त्यत्तिकै पैदा हुँदैन, यो सकारात्मक ऊर्जा त्यत्तिकै पैदा हुँदैन। हामीले बैठकले सबैभित्रपट्टि एउटा सङ्कल्प गरौँ, समीक्षा पनि गरौँ र अगाडि पनि बढौँ। सम्भावनाको कोणबाट यही पार्टी हो, सम्भावनाको दृष्टिकोणले यही पार्टीले मात्रै गर्न सक्दछ, एउटा त्यो आशा जगाउने काम पनि गरेको छ। यो बोधसहित हामी यतिखेर हाम्रो केन्द्रीय कमिटीको त्यो बैठकका ती संश्लेषणलाई अब कार्यान्वयन गर्नको लागि केन्द्रीय कमिटीको कार्यविभाजनमा लागेका छौँ। हामी अब यो हामीले भनेको कुरा कार्यविभाजन, जिम्मेवारी दिने सन्दर्भमा ठिक ढङ्गले विन्यास गर्न सक्यौँ भने सत्य काम चाहिँ एउटा नयाँ ढङ्गले अगाडि बढ्छ भन्ने हो। हामीले 1 गतेसम्ममा परिपत्र जारी गर्ने भनेर बैठकको समापनमा अध्यक्षले भन्नुभएको थियो एउटा अनौपचारिक कार्यदल पनि बनेको थियो, कार्यदलले काम पनि गर्यो, प्रस्ताव पनि प्रस्तुत गर्यो र अलिकति समग्रतामा कुन ढङ्गले जाने भनेर उठिरहेका विषयहरूलाई सबैसँग परामर्श गर्न थोरै समय लागेको हो। तर त्यही भावमा, त्यही स्पिरिटमा कामलाई लैजानको लागि अहिले छलफल चलिरहेको छ। थोरै ढिला भए पनि यसले सकारात्मक परिणाम लिएर आउनेछ, ठिक जिम्मेवारी बाँडफाँड हुनेछ भन्ने कुरामा हामी आशावादी हुनुपर्छ। कमरेडहरू, यी सकारात्मक कुरा गरिरहँदाखेरि मैले अहिले यहाँको नगर अधिवेशनमा उपस्थित भएका सबै कमरेडहरूलाई अलिकति हाम्रा समस्या कहाँ छन्, चुनौती के छ र समाधान कसरी भन्ने बारेमा थोरै मैले तपाईँहरूको समय लिनुपर्छ। हामी 78 सालमा हाम्रो पार्टीको एउटा महत्त्वपूर्ण बैठक भयो र 78 सालको बैठकले चारवटा ठुला रोगहरू हाम्रो पार्टीमा छन्, त्यो समस्या छन्, तिनीहरूलाई हल गरेन भने पार्टी ओह्रालो लाग्ने दिशामा झन् तीव्र गतिले जान्छ। अब मर्ने बेलामा एउटा रातो झन्डा पाउने पार्टी त रहन सक्छ, तर राष्ट्रिय राजनीतिमा र क्रान्तिकारी आन्दोलनमा हस्तक्षेप गर्ने तहको पार्टी बनाउने हो भनेदेखि यी मुख्य जो समस्या छन्, यी मुख्य समस्यालाई समाधान गर्न तपाईँ हामी सबैका चाहिँ सामूहिक प्रयत्न हुनुपर्छ। हामी सबैको सामूहिक विवेक हामीले प्रयोग गर्नुपर्छ। त्यसो गर्दा हाम्रो पहिलो समस्या, पहिलो रोग हाम्रो वैचारिक रोग नै हो। हामीले हिजोका कुराको आधारमा आजलाई हाँक्न खोज्यौँ। हामी बदलिएको यस्तो परिस्थिति छ, यति धेरै क्षेत्रमा विचारको स्पष्टता र उज्यालोको आवश्यकता छ, तर हामीले त्यहाँ मेहनत गरेनौँ। हाम्रो पार्टी ओह्रालो लाग्नुको एउटा कारण के थियो त? हिजो तपाईँ जनयुद्धको बेलामा एउटा भाटे कारबाही हुँदा पनि एउटा तरङ्ग आउँथ्यो, एउटा सोच थियो, एउटा सङ्घर्ष थियो र त्यसको कारणले त्यो स्थितिमा पुगेको थियो। हिजोभन्दा खुकुलो परिस्थिति छ, हजारौँ लाखौँ कार्यकर्ताहरू भएको पार्टी छ यो, तर जुन ढङ्गको चाहिँ एउटा ऊर्जाको विस्फोट हुनुपर्ने हो, जुन ढङ्गले एउटा भाव सम्प्रेषण हुनुपर्ने हो, जुन ढङ्गले पार्टीलाई आम जनताले बुझ्नु हो, त्यो ढङ्गले बुझेका छैनन्। त्यसको कारण, पहिलो कारण चाहिँ हामीले विचारको महत्त्वलाई जुन ढङ्गले पक्रिनु पर्ने हो पक्रेनौँ, जुन ढङ्गले त्यसलाई विकास गर्नुपर्ने हो त्यो ढङ्गले हामीले विकास गर्न सकेनौँ। 78को पहिलो संश्लेषण यो थियो। दोस्रो, हामीले पार्टीलाई विधि र पद्धतिमा चलाउन सकेनौँ। हाम्रो जनवादी केन्द्रीयता त हाम्रो सङ्गठन सिद्धान्त भयो, तर हाम्रा साङ्गठनिक गतिविधिहरू चाहिँ जनवादी केन्द्रीयताको आधारमा परिचालित भएन, सङ्गठन सिद्धान्त अन्तर्गत गएन। जब तपाईँको प्रणाली चल्दैन भनेदेखि अब कुन प्रणाली काम गर्छ त? हाम्रो पार्टीभित्रपट्टि विधि पद्धति भएन, ठुला ठुला कमिटी हामीले बनायौँ, अलि निर्देशनात्मक मोडलको बैठक हुन थाल्यो, अनि जसलाई जे लाभ लिनु छ त्यो लाभ लिनको लागि कसलाई पक्रिँदा फाइदा हुन्छ भन्न थाले। त्यसो गर्दा गुट भइदिएको भए पनि सकारात्मक कुरा हुन्थ्यो होला, गुट पनि रहेन। यो त स्वार्थी समूहहरूको एउटा जमात जस्तो हुन थाल्यो, जसलाई जे लाभ लिनु छ त्यसैको लागि पछि पछि लाग्ने। विचार समूहलाई त लेनिनले पनि मान्यता दिएको थियो, तर विचार समूहबाट तल गुट, गुटबाट स्वार्थी समूह, यो ढङ्गको स्थिति सिर्जना भयो। हाम्रो ठुलो समस्या भनेको हामीले पद्धतिको आधारमा, विधिको आधारमा, संस्थागत ढङ्गले हामीले पार्टी चलाउन सकेनौँ। हाम्रो दोस्रो ठुलो महारोग थियो हाम्रो। तेस्रो कुरा, हामी जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, यी सबै समवेत प्रयत्नमा हामीले एउटा ठुलो युगान्तकारी परिवर्तन गरेका हौँ। हामीले त्यो उत्पीडन परेका समुदायलाई, पीडमा रहेका समुदायमा एउटा ठुलो जागृति लिएर आएका हौँ। हामीले त्यो सत्ताको विरुद्धमा विद्रोह गर्न सक्ने शक्ति हामीले सिर्जना गरेका हौँ। हामी प्रतिस्पर्धाको बाटोबाट समाजवादतिर जाने हामीले उद्घोष गऱ्यौँ। यस्तो भयो कि हामीले अरूको भोट तान्ने नाउँमा हामी आफ्नो भोट पनि छुट्यायौँ। हाम्रो वर्ग पनि हाम्रो साथमा रहेन, उत्पीडित समुदाय पनि रहेन। हामी घरको न घाटका भयौँ। हाम्रो ध्यान कि गठबन्धनतिर कि गुटतिर हुन थाल्यो, न पार्टीतिर हुन थाल्यो, न उत्पीडित समुदाय र उत्पीडित वर्गतिर हुन थाल्यो। अनि हामी भित्रैबाट मान्छेहरू धमाधम अरूतिर जान थाल्यो। हाम्रो तेस्रो ठुलो समस्या भनेको हामीले हाम्रो वर्ग छोड्नु थियो, उत्पीडित समुदाय छोड्नु थियो। तेस्रो कुरा हामीले फेरि फर्किनुपर्छ त्यतै।
त्यही वर्गतिर फर्किनुपर्छ, त्यही उत्पीडित समुदायतिर फर्किनुपर्छ। हाम्रो तेस्रो ठुलो हाम्रो समस्या छ, त्यसलाई हल गर्नुपर्छ। चौथो कुरा, त्यत्रो चाहिँ वीरता, शौर्य, पराक्रमका चाहिँ कीर्तिमान कायम गरेको पार्टी, एकपछि अर्का चाहिँ सांस्कृतिक क्रान्तिहरूको झन्डा उठाएको पार्टी, तर हाम्रो पार्टीभित्र बिचौलिया देखा पर्न थाल्यो, हामीभित्र दलालीकरणको प्रवृत्ति देखा पर्न थाल्यो, हामीभित्रपट्टि जनवादी संस्कृति पनि रहेन। हिजो अन्तर जातीय बिहा गरेर हिँडेकाहरू पुरानो घरतिर फर्किनुपर्ने स्थितिसम्म भयो। तपाईँ जुन कुरालाई अन्त गर्नु भनेर हिँड्नुभएको थियो, तपाईँ क्रान्तिको निरन्तरताको सिद्धान्त भनेर अगाडि बढिरहनु भएको थियो, तपाईँ पछाडि फर्किनु पर्ने। तपाईँले चाहिँ गैर सर्वहारा प्रवृत्तिहरूलाई पार्टी सँगसँगै बोकेर हिँड्नुपर्ने समस्या आयो। हाम्रो चौथो समस्या हाम्रो सांस्कृतिक रूपान्तरण नहुनु थियो, बरु अर्को दिशातर्फ रूपान्तरण हुने समस्या हाम्रो थियो। चौथो समस्या हाम्रो सांस्कृतिक रूपान्तरणको थियो। 78 सालमै हामीले यो निष्कर्ष निकाल्यौँ र यसलाई हल गर्नुपर्छ भनेर लाग्यौँ र हामीले 78को पुसमा गएर माओवादीमा गएर हामीले हाम्रो आठौँ महाधिवेशन गऱ्यौँ र आठौँ महाधिवेशनले के भन्यो भने अब विचारको दृष्टिकोणले 21औँ शताब्दीमा नेपाली विशेषताको समाजवाद चाहिँ हामीले स्थापना गर्नुपर्छ र त्यो स्थापनाको लागि एउटा खाका बनायो। तर पार्टीले के स्वीकार गर्यो भनेदेखि अहिले महाधिवेशन हामीले गऱ्यौँ, जुन तहको बहस हुनुपर्ने त्यो तहको बहस अझै भइसकेको छैन। त्यसैले हामीले बिचमा एउटा विशेष महाधिवेशन पनि गर्छौँ। नयाँ नयाँ मुद्दाहरू हाम्रो वरिपरि छन्। अघि भनेका चार समस्या बाहेक यतिखेर तपाईँले विश्व स्तरमा हेर्नुभयो भने जलवायु परिवर्तनको एउटा महत्त्वपूर्ण मुद्दा छ। तपाईँ अस्ति दसैँको बेलामा विपद किन आयो यो भागमा, यही क्षेत्रमा किन भोग्यौँ हामीहरू? पहिले पूर्वबाट पानी पर्दै पर्दै पश्चिमतिर जान्थ्यो, अहिले तपाईँ एक ठाउँ झ्याप्प पानी पर्छ, त्यसले क्षति पुर्याउँदछ। यो जलवायु परिवर्तनका यी ठुला असरहरू हुन्। जलवायु परिवर्तनले ल्याएका शारीरिक मानसिक थुप्रै समस्या छन्। तपाईँ कोरोना पछि त यति धेरै चाहिँ मानसिक समस्याहरू देखा परेका छन् मान्छेहरूलाई, कोरोनाको होस् या पछिल्ला अरू डेङ्गुको होस् या अरू समस्याहरूले जुन खालका स्थिति लिएर आएका छन्, नजिकबाट हेर्नु भने नयाँ नयाँ चुनौती आएका छन्। यो नयाँ समस्या छ। हिजोका डकुमेन्ट हामी पाउँदैनौँ, मार्चदेखि माओसम्म पढेर यी सबै कुराको उत्तर हामीले पाउँदैनौँ। हामीले नि यिनीहरू बारेमा विकास गर्नुपर्ने अहिलेको आवश्यकता छ। हाम्रो अगाडि 78का ती चार निष्कर्ष बाहेक यतिखेर तपाईँले जलवायु परिवर्तनले ल्याएका समस्यालाई ठिक ढङ्गले सम्बोधन गरेर अगाडि बढ्नुपर्छ, एउटा समस्या छ। अर्को, हामीले 70को महाधिवेशनदेखि अब हामी उत्पादन ब्रिगेड बनाएर काम गर्छौँ भनेर भन्यौँ। हिजो हामी होल टाइमर थियौँ, अहिले कोही हामी होल टाइमर जस्ता पनि छैनौँ। हामी जुन ढङ्गको अवस्थामा छौँ, निकै अप्ठ्यारो स्थितिमा हामी पुगेका छौँ। यो बिचमा 15 वर्ष हाम्रा जुन ढङ्गले व्यतीत भए त्यो कोणबाट हेर्दाखेरि पनि हामीले निकै अप्ठ्यारो मोडमा हामी आइपुगेका छौँ। त्यसैले हामीले यतिखेर 78को त्यो निष्कर्ष, आठौँ महाधिवेशन निष्कर्ष बाहेक थप केही कुरामा ध्यान दिनुपर्दा हामीले हाम्रो उत्पादनको कामलाई ज्यादै महत्त्वसहित अगाडि बढाउनु पर्ने आवश्यकता छ। अर्को एउटा युवा पङ्क्ति हाम्रो पार्टीको वरिपरि छैन, थोरै छन्, थोरै छन्। हामीले हिजो त पार्टी लिडरसिपमा युवा पङ्क्ति सामेल हुँदै त्यो ठाउँ खाली हुन नदिँदै युवाले भर्ती हुँदै गएर यसले एउटा सफलता प्राप्त गरेको छ। आज त तपाईँ आफू सँगसँगै एउटा ग्याप देखिराख्नु भएको छ। यहाँ 12 सकिँदा नसकिँदै विदेश जानुपर्ने, यही भएका पढाइ छोडेर अरू देशतिर जानुपर्ने, देशै छोडेर अर्को प्रक्रियातर्फ जानुपर्ने परिस्थिति छ। तपाईँ हाम्रै घरभित्र नै हेऱ्यौँ भने पनि हाम्रा छोराछोरीहरू राजनीतिमा आउँछन् कि आउँदैनन्, छन् कि छैनन्, छन् भने पनि हाम्रै पार्टीमा छन् कि अरूको पार्टीमा छन्। हामीले विगतको 4 महिने अभियानमा पनि भनेका छौँ, छोराछोरीहरूको सम्मेलन गरौँ न, उनीहरूले के भन्न रहेछन्, उनीहरूका कुरा सुनौँ न भनेर त्यतिखेर पनि हामीले भनेका छौँ। अर्को हाम्रो महत्त्वपूर्ण त्यो सातौँ काम भनेको युवा केन्द्रित कामलाई हामीले व्यवस्थित ढङ्गले लैजानुपर्नेछ। अर्को यतिखेर हामीले ध्यान दिनै पर्ने विज्ञान प्रविधिको क्षेत्रमा जुन ढङ्गको परिवर्तन भएको छ, अब आउने युगलाई एआई इरा भनिराखेका छन् अहिले विकास भएको कोणबाट हेर्दा। अब हिजो तपाईँले अक्षर ज्ञान सिकाए हुन्थ्यो, साक्षरता भन्थ्यौँ हामीहरू, अनि पछाडि कार्यस्थलको साक्षरता भन्ने भयो। अब अहिले डिजिटल साक्षरताको कुरा आयो। अहिले हामीले हाम्रो पार्टीलाई प्रविधि मैत्री बनाउनु छ। तपाईँ हामी पुराना नेता कार्यकर्ताले पनि प्रविधिलाई आत्मसात गर्नुपर्नेछ। यदि त्यो ढङ्गले जान सकिएन भनेदेखि हामी धेरै पछाडि पर्ने स्थितिमा छौँ। आठौँ कुरा, हामीले आफ्नो पार्टीलाई प्रविधि मैत्री पार्टी कसरी बनाउने भन्ने ढङ्गले तयारी गर्नुपर्नेछ। र नौँ कुरा, हामीले हाम्रा सबै गतिविधिलाई समाजवाद उन्मुखतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्नेछ। यो नौवटा कुरालाई आधारित गरेर आज त तपाईँहरू आफ्नो अधिवेशन सक्नुहोस्, फेरि एकपटक जरुरी छ भनेदेखि तपाईँ स्कुलिङको कार्यक्रम राख्नुहोस्, फेरि बोलाउनुहोस्, हामी आउँछौँ। र हामीले जुन ढङ्गले विचारको समस्यालाई हल गर्नु छ, विचारको क्षेत्रमा एउटा सशक्त काम गर्नुपर्नेछ, एकदमै ठुलो काम गर्नुपर्नेछ। हामी धेरै पछाडि परेका छौँ। अहिले अध्ययन संस्कृति सकिएको छ, राम्रा र मोटा किताब पढ्न हामीले छोडेको धेरै भइसकेको छ। हिजोका कुराबाट कनीकुची काम चलाइराखेका छौँ, फेसबुके भएका छौँ, टुक्रा टाक्री कुराबाट रमाइराखेका छौँ। चित्त बुझेन भने एउटा टुक्रा राखिदिन्छौँ र आत्मसन्तोष गर्छौँ। कतै जाँदैछौँ हामीले सोच्नु पर्यो। त्यसैले विचारको असाधारण महत्त्व छ। विचारको क्षेत्रमा यति धेरै कुराहरू भएका छन् जसलाई ध्यान दिनुपर्नेछ। पुँजीवादी पार्टीले समाजवादी क्रान्ति गर्दैन, कमरेडहरू स्पष्ट हुनुपर्छ। पुँजीवादी पार्टीले समाजवादी क्रान्ति गर्दैन। यस्तो पुँजीवाद हाम्रो बिचमा हाबी भएको छ जसले वामपन्थालाई सिद्ध्याउन खोजेको छ। तपाईँका बच्चाहरूको खाने बानी पनि पुँजीवादले बनाइदिएको छ। तपाईँले बनाएको जाँदैन। तपाईँलाई यहाँको अर्ग्यानिक, यहाँको रैथाने, यहाँको उत्पादनसँग कुनै सम्बन्ध छैन उसको। उसको त्यो विश्व बजारका सामान यहाँ लिएर आउनु पर्यो, बच्चाहरूको स्वाद उसले बनाइदिएको छ अनि उनीहरूलाई चाहिँ यो प्रविधिको चाहिँ एडिक्टेड बनाएको छ। जुन दिशामा गइरहेको छ, आफ्ना घर घरका केटाकेटीलाई एकछिन राखेर एकछिन हेरेर सम्झिनुहोस् त कस्तो स्थिति छ भनेर। अनि यो ठाउँबाट हामीले लैजानुपर्छ। यो ठाउँबाट लैजाँदाखेरि तपाईँ हामी नेतृत्वले हाम्रो जीवनशैली नबदल्ने हो भनेदेखि मान्छेले विश्वास गर्ने स्थिति छैन। तपाईँको जीवनशैली कस्तो छ, नेतृत्वको जीवनशैली कस्तो छ, तपाईँ कति बजे बिहान उठ्नुहुन्छ, राति कति बजे सुत्नुहुन्छ, तपाईँ जनतामा के कुरा लिएर जानुहुन्छ, तपाईँको कार्यशैली कस्तो छ, सबै कुरा एक एक हेरिराखेका छन् मान्छे। लिडरसिप चाहिँ लिडरसिप परिवर्तन नभइकन, लिडरसिपबाट आफूले भनेको कुरा चाहिँ आफ्नो व्यवहारमा लागू नगरिकन विश्वास हुने स्थितिहरू छैन अहिले। यिनी सोचको वरिपरि हामीले ठिक ढङ्गले हामीले छलफल प्रारम्भ गऱ्यौँ भनेदेखि अबको क्रान्ति समाजवादको क्रान्ति हो। अहिले तुरुन्तै समाजवादी क्रान्ति भइहाल्छ हाम्रो विषय बुझाइ त्यो छैन। हामीले समाजवादको आधार तयार गर्नुपर्छ। समाजवादको आधार तयार गर्दाखेरि हिजो ग्रामीण क्षेत्रबाट हामीले जुन ढङ्गले कामलाई अगाडि बढाएका थियौँ, अब सहरको महत्त्व असाधारण बढेर गएको छ, हिजोको ठाउँमा छैन अहिले। त्यसैले गाउँलाई तपाईँले आफ्नो साथमा लिने गरी सहर केन्द्रित भएर तपाईँले कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। यो पक्षलाई ध्यान दिएर धुलिखेलको यो अधिवेशनले फेरि नयाँ ढङ्गले सिङ्गो कार्यलाई, यो क्षेत्रलाई हाँक्ने गरेर हामी अगाडि बढ्नुपर्नेछ भन्ने कुरोबाट तपाईँले सोच्नुहुनेछ। निश्चित रूपमा हामी एकदमै राम्रो सम्भावनाको बिचमा छौँ। अहिले हामी प्रतिपक्षमा गइसकेपछि जुन ढङ्गले हामीले आफ्ना कामलाई अगाडि बढाएका छौँ त्यसले एउटा ठुलो आकर्षण बढेको छ। अहिले हामी प्रतिपक्षीय भूमिका हामीले सशक्त ढङ्गले खेलेका छौँ। हामीले आठौँ महाधिवेशनले सडक, सदन र सरकार तीनवटालाई व्यवस्थित गर्ने भन्यौँ। अध्यक्ष कमरेड आफै सरकारमा जानुभयो, वरिष्ठ उपाध्यक्ष आफै उपप्रधानमन्त्री गृहमन्त्री हुनुभयो र उहाँहरूले 18 महिना जुन ढङ्गले काम गर्नुभयो त्यहाँबाट उहाँहरूले जो फाइलहरू खोल्नु त्यो वर्ग सङ्घर्ष नै भन्छ। हामीले बुझ्नु पर्यो, हामी हिजो सामन्तवाद विरुद्धको सङ्घर्षको मोडललाई मात्रै वर्ग सङ्घर्ष भनेर नबुझौँ हामीले। त्यो एउटा वर्ग सङ्घर्षकै उद्घोष थियो। त्यसैले एउटा वर्गले त्यो सरकारलाई रुचाएन, ढाल्न भूमिका खेल्यो। मैले तपाईँहरूलाई धेरै भनिरहनु पर्दैन।
कुनै नेताको घरमा उसको बर्थडेमा गएर हार्मोनियम बजाएका दृश्यहरू तपाईँले देख्नु भएको छ। को को लागेका छन् भन्ने कुरा तपाईँहरू आफै पनि यसभित्रबाट बुझ्न सक्नुहुन्छ। सरकारले त्यो काम गरेकै कारणले सरकारलाई ढालियो। सरकार ढालिसकेपछि हामी तिनी मुद्दालाई लिएर फेरि सडकमा गयौँ। अहिले उपनिर्वाचन सकिएको छ। उपनिर्वाचनमा अहिले माओवादी पार्टी दोस्रो स्थानमा आएको छ। जनताले दिएको मत हो, जनताले दिएको मत हो त्यो। र अझै तपाईँ त कङ्ग्रेस एमालेको गठबन्धन अन्तर्गत एमालेका मान्छे काङ्ग्रेसको चुनाव चिन्ह लडे, उनीहरूको भोट पनि काङ्ग्रेसतिर गएको छ। त्यो भोट पनि झिक्ने हो भने माओवादी पहिलो पार्टी पनि हुनसक्छ उपनिर्वाचनको ठाउँबाट। तथ्यहरूलाई ठिक ढङ्गले हेर्ने हो भने जनताले दिएको पपुलर मत, हाम्रो पकेट क्षेत्रमा आएको मत होइन कमरेडहरू। हामीले ग्रामथान जस्तोमा हामीले 1500 भोटले जित्यौँ। हामीले किर्तिपुर जस्तो ठाउँमा दोस्रो स्थान हामीले चाहिँ कायम गऱ्यौँ। हामीहरूले जनताले उपनिर्वाचनमा जुन सन्देश दिएका छन् त्यो सन्देशलाई पक्रिने हो भनेदेखि हाम्रा मुद्दा जनताको हृदयमा बसेका छन्। हामीले त्यो सम्भावनालाई ठिक ढङ्गले अहिले पक्रेर लिएर गयौँ भनेदेखि हामी 84को चुनावमा एउटा सशक्त ढङ्गले अगाडि बढ्न सक्छौँ। त्यसैले अहिले पार्टीले कुनै गठबन्धन नगरिकन एकल चुनाव, आफ्नो चुनाव चिन्हमा एकल चुनावको तयारी गर्ने भनेर उद्घोष गरेको छ। यो उद्घोषलाई पक्रिएर अगाडि बढिरहँदाखेरि हामीले नयाँ ढङ्गले कामलाई अगाडि बढाउनुपर्छ भनेर सोचेका छौँ। हामी महिलाहरूको सवालमा, दलितको सवालमा, हामीले मुस्लिमहरूको सवालमा विशेषाधिकारलाई व्यावहारिक ढङ्गले कार्यान्वयन गर्ने भनेर हिजो महाधिवेशनमा पनि प्रतिनिधित्वको व्यवस्था गरेका छौँ। अब समाजमा यसलाई कसरी स्थापित गर्ने, पार्टीभित्र कसरी यसलाई स्थापित गर्ने भनेर गएका छौँ। हामीले उत्पीडनमा परेका जातीय मोर्चाहरूलाई समाजवादको एउटा दरिलो चाहिँ एउटा चाहिँ त्यस्तो आधार कसरी बनाउने भनेर छलफलको प्रक्रियाहरू हामीले प्रारम्भ गरिसकेका छौँ। हामी यी सबै छलफलहरूलाई व्यवस्थित गरेर लैजान्छौँ। हाम्रो अर्थतन्त्रमा जुन खालका समस्याहरू आएका छन् हामीले तिनीहरूलाई नजिकबाट हेर्नु पर्यो। हाम्रा जग्गा जमिनहरू खाली बस्दै गएका छन्, मानिसहरू चाहिँ गाउँ छोडेर सहरतिर केन्द्रित भएका छन्, सहरबाट विदेशतिर जाने प्रक्रिया भएको छ। हाम्रो कृषिमा क्रान्ति भएको छैन, औद्योगिक क्रान्ति पनि भएको छैन। तपाईँले एकदमै ठुलो आर्थिक क्रान्तिको नेतृत्व गर्नु भएन भनेदेखि तपाईँ समाजवादतिर जान सक्नुहुन्न। अहिले हाम्रो युगान्तकारी परिवर्तनको काम त हामीले गर्यौँ, तर आम मानिसको जीवनमा परिवर्तनको अनुभूति दिलाउने गरी काम गर्न सकेनौँ। हामीले युवाहरूलाई देशभित्र टिकाउन सकेनौँ। हामीले यी कयौँ पक्षलाई ध्यान दिएर कामलाई अहिले अगाडि बढाउनु पर्नेछ। अहिले पाँचवटा काम तात्कालिक हाम्रा आजका यतिखेरका तात्कालिक काम हुन्। पहिलो कुरा महान जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन सबै उत्पीडितको संयुक्त प्रयत्नमा 72 सालमा हामीले जारी गरेको संविधानका पाँचवटा उपलब्धि हुन्। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र समाजवाद उन्मुखता। अहिले यिनीहरूमाथि कुनै न कुनै ढङ्गले आक्रमण भइराखेको छ। कोही धर्मनिरपेक्षताको नाममा आक्रमण गरिरहेका छन्, कोही समानुपातिक समावेशिताको नाममा आक्रमण गरिरहेका छन्। तपाईँले सुन्नुभयो कि अब संविधान संशोधन गर्ने कारण के हुन्, बाहिर आधिकारिक ढङ्गले ल्याएका छैनन्। काङ्ग्रेस एमालेका नजिकका कुरा गर्ने भने यो समानुपातिक समावेशिताले बहुमत ल्याउन नदिने भयो भनेर उनीहरूले बाहिर कुरा गर्छन्। कहिले 32 सिटलाई ठिक लाउनुपर्छ, कहिले साना दलहरूको चाहिँ यो बार्गेनिङ बढी भयो भन्ने ढङ्गले कुरा गरिरहेका छन्। उनीहरूको कुरा चाहिँ यो उत्पीडित समुदायलाई समानुपातिक समावेशितालाई राष्ट्रिय सभातिर लगिदिएर अनि प्रत्यक्ष रूपमा चाहिँ चुनावबाट जित्ने खालको यही प्रणालीभित्र ल्याउने खालका दिशामा उनीहरूका खेलहरू छन्। यहाँबाट पनि आक्रमण भएको देखि नै रहनु भएको छ। गणतन्त्रमाथि आक्रमण भइराखेको छ। त्यसले यतिखेरको हाम्रो पहिलो कार्यभार यतिखेर हामीले यी उपलब्धिहरूको जगेर्ना गर्न आफूलाई तयार राख्नुपर्छ। दोस्रो कुरा, शान्ति प्रक्रियाको काम अझै सिद्धिएको छैन। तपाईँले देखिरहनु भएको छ, प्रचण्डजीको नेतृत्वको सरकारले कार्यदल बनायो, कार्यदलले सहमतिमा रिपोर्ट लिएर आयो, त्यसको आधारमा पार्लियामेन्टले ऐन बनायो, तर ऐन बनेपछि आयोग बनाउने बेलामा सर्वसम्मतिमा नाम दिएन। हामीलाई गम्भीर आशंका के छ भन्दाखेरि यो मुलुकलाई फेरि एउटा द्वन्द्वको क्रीडास्थल बनाउने एक थरी लागि नै राखेका छन् कि भन्ने लागेको छ। त्यसैले हाम्रो दोस्रो काम हामीले शान्ति प्रक्रियाका बाँकी कामलाई पुरा गर्ने हो। तेस्रो कुरा, हाम्रो जुन भू अवस्थिति नेपालको छ, राष्ट्रियता कोणबाट हामी निकै संवेदनशील ठाउँमा छौँ। हिजोका मुद्दा यथावत छन्, तपाईँ सीमा अतिक्रमणका मुद्दा यथावत छन्, हाम्रो भूभागमा भारतीय सेना बसेको यथावत छ, हाम्रो 1950 का सन्धिहरू खारेज भएका छन्, प्रबुद्ध समुदायले बनाएको त्यो असमान सन्धिहरू खारेज गर्ने कुराहरू अगाडि बढेका छैनन्। हुँदै हुँदै अहिले भू राजनीतिक ढङ्गले हामीमाथि यो ढङ्गले हेरिएको छ कि यसलाई क्रीडास्थल बनाउन खोजेछ, बाह्य शक्तिको क्रीडास्थल बन्न खोजिरहेको छ। हामी यी नयाँ चुनौती पनि आएको छौँ। तेस्रो कुरा, हामी राष्ट्रियताप्रति हर पल संवेदनशील हुनुपर्छ, देशभक्तिको लागि हामीले आफूलाई तयार गर्नुपर्छ। चौथो कुरा, हामी यत्रो ठुलो युगान्तकारी परिवर्तनपछि पनि युवाहरूलाई टिकाउन नसकिरहेको कोणबाट हेर्दाखेरि हामीले आर्थिक क्रान्तिको एउटा महाअभियान चलाउनु पर्नेछ, हामीले डिजिटल साक्षरताको अभियान चलाउनु पर्नेछ। यी सबै कामलाई अगाडि बढाउनु यतिखेरको हाम्रो काम हो। यसले मात्र पुग्दैन, तपाईँले त्यो संविधानलाई कार्यान्वयन गर्दै त्यसका शिक्षा, स्वास्थ्य, घाँस बाँस कपास, वातावरण, रोजगारी जस्ता विषयलाई कार्यान्वयन गर्दै जनतामा एउटा ठुलो आशा जगाउने गरी काम गर्नुपर्नेछ। त्यसैले यी तात्कालिक कामको वरिपरि हामीले हाम्रा माथिदेखि तलसम्म तिनै तहका हाम्रा चाहिँ सरकारहरूलाई त्यो दिशामा लैजाने र त्योसँग त्यसलाई हाँक्न सक्ने गरी पार्टी निर्माण गर्नु यतिखेरको हाम्रो काम हो। यतिखेर हाम्रा त्यो जिम्मेवारीभित्र पर्दछ। धुलिखेल एउटा एजुकेसनको हबको रूपमा विकसित भएको छ। यहाँ ग्रेजुएट गरेर अहिले संसारभरि जाने जनशक्ति तयार गर्ने ठाउँमा धुलिखेल पुगेको छ। अब हामीले हिजो 36को वरिपरि पार्टी स्थापना गरेको ऐतिहासिक पक्षलाई हामीले सकारात्मक ढङ्गले लिनुपर्छ, तर हिजोकै मोडेलबाट हिजोकै कोणबाट अब धुलिखेलले धुलिखेललाई चलाउन सक्दैन, धुलिखेल एउटा नयाँ ठाउँमा उठेर जानुपर्दछ। त्यस कारण मैले आजको अधिवेशनमा तपाईँ यहाँको भूगोल र यहाँको विश्वविद्यालयहरूको बिचमा एउटा सकारात्मक सहकार्यको प्रक्रिया अगाडि बढाउनु पर्ने एकदमै आवश्यकता देख्दछु। तपाईँ गाउँ गाउँमा तपाईँले गरिरहेका कामहरू यहाँको लोकल सत्ता मार्फत तपाईँ धुलिखेल अस्पतालसँग जोड्न सक्नुहुन्छ, विश्वविद्यालयसँग जोड्न सक्नुहुन्छ। तर म आफ्नै ठाउँमा त्यो ढङ्गले अगाडि बढेको छु। यहाँ अरू पनि शैक्षिक केन्द्रहरू आउन खोजिराखेका छन्। त्यसले त्यो ढङ्गले यसलाई हाँक्ने कसरी? देशभरिका विद्यार्थीहरू यहाँ आउँछन्, यहीँ धुलिखेलमा बस्छन्। उनीहरूले आफ्नो विश्वविद्यालयको पढाइ सकिँदा सकिँदै धुलिखेलको चाहिँ आत्मीयता कस्तो पाउँछन्, धुलिखेलका नागरिकहरूबाट कस्तो चेप पाउँछन्, त्यो उनीहरूको जिन्दगीभरिको लागि महत्त्वपूर्ण कुरा हुन्छ। हामी पार्टीका साथीहरूले पनि यहाँको समुदायसँग नयाँ ढङ्गले सम्बन्ध कायम गर्नुपर्ने आवश्यकता छ। अहिले भर्खरै केन्द्रीय कमिटीको बैठकले अध्यक्षले पेश गरेको डकुमेन्टले हामी जुन ढङ्गले रसियन क्रान्तिबाट या अरू क्रान्तिबाट प्रभावित भएका थियौँ, हामीलाई भिन्न ढङ्गले समुदायमा आधारित भएको समाजवादको खाका प्रस्तुत गर्नुभएको छ। लोकल सरकार एकदमै महत्त्वपूर्ण छ। अहिले हामीले 123वटा जितेका छौँ, त्यसलाई नमुना ढङ्गले लैजाने भनेको छ। हामीले जितेका जहाँ जहाँ वडाहरू छन्, पालिकाहरू छन्, तिनीहरूलाई नमुना ढङ्गले त्यसलाई सञ्चालन गर्नुपर्छ। तिनीहरूलाई हामीले समुदायमा आधारित भएको समाजवादका चाहिँ एउटा चाहिँ मोडलको रूपमा तिनीहरूलाई विकास गर्नुपर्नेछ। हो, हाम्रा गएका 15 वर्षभित्रपट्टि हामीले जुन ढङ्गले काम गर्नु पर्थ्यो हामीले गर्न सकेनौँ होला। हामीलाई पनि एक खालको अहम थियो, हामी पनि एक खालको शक्तिको उन्मादमा थियौँ। हामी जुन मोडेलबाट हामी जान्छौँ र जित्छौँ भन्ने थियो, हामी ओह्रालो लाग्यौँ। अब यसबाट हामीले ठक्कर पायौँ, हामीले शिक्षा लियौँ। अब हामी एउटा नयाँ दिशातर्फ उन्मुख भइराखेका छौँ। तपाईँ एकले अर्काको इतिहासलाई कदर गर्नुभयो भने मात्रै तपाईँ एउटै घरमा बस्न सक्नुहुन्छ। पहिलो त म तपाईँहरू सबैलाई यो आग्रह गर्दछु, यो उपयोग गर्ने र निषेध गर्ने दुईटा रोग छ माओवादीभित्र। पूरक बन्ने सोच छैन, पूरक बन्ने प्रक्रिया सुरु गर्ने। एकले अर्काको म उसको सहयोगी हुँ, म उसको पूरक हुँ, कम्युनिस्ट स्पिरिट त्यही नै हो। चिनिया क्रान्तिमा तपाईँले कोअपरेसनको आधारमा समाजवादी क्रान्ति अगाडि बढ्यो। 8वटा पार्टीहरू राष्ट्रसँग पनि थिए। हामी त यस्तो भयौँ कि आफ्नै पार्टीलाई सिद्ध्यायौँ। कहिलेकाहीँ म यसो हेर्छु, अटो इम्युन भन्ने एउटा डिजिज छ, भित्रको सेलले आफ्नो सेललाई खाइदिन्छ, त्यस्तो रोग पनि लाग्छ। कहिलेकाहीँ हाम्रो माओवादी पार्टीलाई त्यस्तो रोग लागेको पनि देख्दछु। तपाईँ भित्रदेखि नै साँच्चै पार्टीलाई एउटा नयाँ ढङ्गले अगाडि बढाउनु पर्नेछ।
अन्तरसङ्घर्षलाई व्यवस्थित गर्नुपर्छ, पार्टीलाई विधि पद्धतिमा चलाउनु पर्नेछ, नेताहरूको पनि निगरानी गर्नु जरुरी छ, नेताहरूको जीवनशैलीबारे पनि बहस छलफलको विषयवस्तु बनाउनुपर्छ। तपाईँहरूले यहाँ बुद्धको फोटो राख्नुभएको छ। हाम्रो भूमिको एउटा महत्त्वपूर्ण एउटा चाहिँ त्यस्तो व्यक्तित्व जसले ध्यान चाहिँ विकास गर्नुभयो र विश्वलाई अहिले यो महत्त्व 2500 वर्षपछि विश्व बुझ्दैछ। अस्ति भर्खर तपाईँले चाहिँ विश्व ध्यान दिवस युएनले घोषणा गर्यो, नेपाल तपाईँ चाहिँ भारत श्रीलङ्काहरू मिलेर घोषणा गरे। हामीले यही महत्त्व पनि पक्रेका छैनौँ। यति ठुला सम्भावना भएका काभ्रेका, धुलीखेलका यी ठाउँहरूका मानिसहरू हामीले हाम्रै नजिकमा भएको महत्त्व पनि अर्कोले आएर हामीलाई बताइदिनु पर्ने ठाउँमा हाम्रो स्थिति यस्तो छ। हामीले आधुनिक कुरामा बढी जोड दियौँ, तर हाम्रो रैथाने प्राचीन वैज्ञानिक र भौतिक कुरामा हामीले धेरै ध्यान दिएनौँ। अहिले पनि चाइनिजहरूलाई चाहिँ कन्फ्युसियस सेन्टर बनाउनु नै पर्नेछ, लालसेका सेन्टर बनाइराखेका छन्। हामीले त्यति कुरा पनि पक्रिन सकेका छैनौँ। त्यस कारणले हामीलाई धेरै ठुलो अवसर प्राप्त भएको छ भन्छु म। कमरेडहरू, धुलीखेललाई ठिक ढङ्गले तपाईँहरूले हाँक्नुभयो भनेदेखि यसले यो सहरीकृत हुँदै गएका नेपालका अरू ठाउँहरूलाई पनि यसले एउटा उज्यालो दिन्छ। यस्ता विश्वविद्यालय धेरै ठाउँमा छन्, हर ठाउँमा छन्। त्यहाँ लोकल पार्टी र विश्वविद्यालयको बिच तालमेलै छैन, संयोजनै छैन। त्यहाँभित्रपट्टि को कुनले हेर्ने हो भन्ने कुरा पनि त्यो ढङ्गले छुट्याइएको छैन। अब मेरो बुझाइमा निर्देशनहरू फरमान जारी गरेर लागू हुने स्थिति छैन। अहिले त तपाईँले आफूले जारी गरेको कुरा पनि लागू हुन्छ कि हुँदैन भनेर कार्यकर्ताको मनोविज्ञान पनि हेर्नुपर्ने छ, हाम्रा कार्यशैली पनि बदल्नुपर्ने छ। हिजो चाहिँ अमेरिकन जोस र रुसी अमेरिकन चाहिँ कार्यशैली व्यवस्थापन र रुसी जोस मिलेर बोल्सेविक कार्यशैली बनेको थियो, त्यसको आधारमा सफल भयो भनेर स्टालिनले लेनिनवादका आधारहरूमा भन्नुभएको छ। आज तपाईँले यी कयौँ कुरालाई पक्रिनु पर्नेछ। त्यस कारणले हामी राम्रो ठाउँमा छौँ। यति भए पनि एउटा शक्ति तपाईँले यहाँ पाउनु भएको छ। अब यो पङ्क्तिभित्रपट्टि एउटा विश्वास पैदा गरेर अगाडि बढियो भने पार्टीलाई विधि पद्धतिमा चलाउनुपर्छ, पार्टीलाई वैचारिक ढङ्गले सुसज्जित गर्नुपर्छ, पार्टीलाई समुदायसँग जोड्नु पर्दछ, जनतामा आधारित भएका कामलाई अगाडि बढाउनु। हामी शासक होइनौँ, हामी जनताका सेवक हौँ भन्ने भावलाई हामीले पक्रेर गयौँ भनेदेखि हाम्रो विकल्प अहिले कसैले लिएका छैन। मैदान खाली छ कमरेड। हामी पनि अर्कोको मैदान जान खोजेको कारणले हामी कमजोर भएर गएका। हामीले हाम्रो मैदान चाहिँ हामीले ठिक ढङ्गले पक्र्यौँ भनेदेखि हामी सक्छौँ। अहिलेको हाम्रो केन्द्रीय कमिटीको बैठकले पनि त्यही भनेको छ, हामी त्यही ढङ्गले कार्य गर्छौँ। अहिले यो बिचको अवधिभित्र आधारभूत सङ्गठनको काम सकौँ। अहिले हामी वडा, हामी नगरहरू सम्मेलन गर्दै सदस्यता नवीकरण गर्दै अगाडि बढेका छौँ। कति पर्सेन्ट सदस्य यहाँ नवीकरण भएको छ मलाई थाहा छैन। मैले सुदूरपश्चिमको कोड गरेर 50% नआएको छैन। आठौँ महाधिवेशनको वरिपरिबाट हेर्दाखेरि हामीले त सदस्यतालाई व्यवस्थित र संस्थागत नै गरेनौँ। हामी अलि अभियानको खालका भयौँ, नियमित कामै नगर्ने खालका भयौँ। हामीले नियमित काम गर्नु पर्यो, संस्थागत काम गर्नु पर्यो, पार्टी कार्यालय खोल्नु पर्यो, जनसम्बन्ध बढाउनु पर्यो। हामीहरूले कहिले पार्टी चल्छ? व्यवस्थापकीय ढङ्गले तपाईँले चुस्त दुरुस्त पार्टी बनाउनु पर्यो। जतिसुकै राम्रो विचार तपाईँको भए पनि त्यो जनताको बिचमा पुग्दैन। तपाईँको राजनीतिक सत्ता छ, पार्टी सत्ता छ, सामाजिक सत्ता छ, तिनवटा क्षेत्रमा व्यवस्थित गर्नुपर्छ। हामीले पार्टी सत्तामा बढी ध्यान केन्द्रित गऱ्यौँ अनि हामी कहाँ पुग्यौँ भन्दाखेरि हामी राजनीतिक सत्तामा पनि कमजोर भयौँ, सामाजिक सत्ता हाम्रो साथमा छैन। तपाईँ स्कुल व्यवस्थापन समिति, वन उपभोक्ता समिति, खाने बानी, तपाईँ विभिन्न परम्परादेखि चल्दै आएका सामाजिक सत्ताहरू छन्, त्यसभित्र व्यवस्थित ढङ्गले हामीले हात हालेका छैनौँ। हिजो जनयुद्धको बेलाको कुरा होस् या तपाईँ अरू देशमा भएका परिवर्तनलाई हेर्नुभयो भने उनीहरूले जुन प्रकारले सामाजिक सत्तामा जनमुखी नीति अवलम्बन गरे र चाहिँ आफूलाई जनसेवकको रूपमा लिएर गए, त्यहाँ मात्रै सफल भएका पक्ष छन्। यी पक्षलाई पनि हामीले ध्यान दियौँ। हामी हजारौँ शहीदहरूको रगतले सिंचित भएको पार्टी हो, हामीलाई छुट छैन। हामीले त्यो कुरालाई फेरि एकपटक नयाँ ढङ्गले आत्मसात गर्नुपर्छ। हामीले त्यही ढङ्गको संस्कृति हामीले निर्माण गर्नुपर्दछ। फेरि एकपटक पुराना नयाँलाई समेटेर हाम्रा सबै अनुभवहरूलाई एक ठाउँ ल्याएर अब त्यसलाई हामीले समाजवादको आधार निर्माण गर्ने दिशामा अगाडि बढौँ, हामी सफल हुन्छौँ। अहिले हाम्रो विकल्पको रूपमा अर्को कुनै शक्ति त्यो ढङ्गले देखिएको छैन। हाम्रो समस्या हामीभित्रै छ, हाम्रो समस्या हामीभित्रै छ।
त्यसलाई समाधान गर्ने दिशामा हामीले चाहिँ सोच्यौँ भनेदेखि अहिलेको केन्द्रीय कमिटीको बैठकले आशा जगाएको छ। आठौँ महाधिवेशनको डकुमेन्ट पढौँ। हामी विशेष महाधिवेशनमा जाँदा अनुत्तरित सबै प्रश्नहरूको उज्यालो दिने गरी अगाडि बढ्छौँ। म सबै कमरेडलाई यही आग्रह गर्दछु र फेरि एकपटक यो अधिवेशनको सफलताको कामना गर्दै बिदा माग्छु। लाल सलाम।